सही आयो।
ल, क्लास ए को हामी /12 को गर्छौँ है आज हामी। अब क्लास एमा के हुन्छ भन्दाखेरि
उसले 12 को गर्दैछ है, 11 र 13 को भइसकेको छ भिडियो हेर्नु।
हामी यो नेटवर्क यो गर्छौँ, होस्ट होस्ट होस्ट। फर्स्ट अक्टेटमा हाम्रो नेटवर्क हुन्छ, अनि पछाडि बाँकी रहेको तिनवटा अक्टेटमा उसमा क्लास एमा होस्ट हुन्छ। अब /12 को के छ भन्दाखेरि न्यू सबनेट मास्क /12 भनेको चाहिँ हाम्रो 12वटा अनबिट, बाँकी सबै अफबिट हुन्छ। 12वटा अनबिट, 1 2 3 4 8वटा फर्स्ट अक्टेटमा, सेकेन्ड अक्टेटमा 4वटा,
यो
8वटा थर्ड अक्टेट भयो 8वटा। हाम्रो यो सबै यति हाम्रो होस्ट बिट भयो, नेटवर्क हाम्रो यो भयो। सबनेट मास्क हाम्रो कति हुन्छ? 255.240 हो। यो हाम्रो न्यू सबनेट मास्क भयो। अब हाम्रो नम्बर अफ नेटवर्क कतिवटा छ त हाम्रो?
चारवटा, 16वटा।
2 को पावर 4। अनबिट हाम्रो यहाँ कतिवटा छ? 4वटा छ। 2 को पावर 4 भयो, 2 को पावर 4 is 16। अब number of valid host per network कतिवटा हुन्छ हाम्रो? कतिवटा छ हाम्रो यहाँ? 8 दुना 16, 17, 18, 19, 20वटा छ। 2 को पावर 20 माइनस 2 हो। नेटवर्क आइडी र ब्रोडकास्ट आइडी सहित बाहेक 2 को पावर 20 माइनस 2 भयो हाम्रो समथिङ। अब त्यो क्यालकुलेसन आफै गर्दा हुन्छ। अब हाम्रो
अटोमेटिक भयो नि, 2/16 भनेको बी नै भयो नि, बीको बी नै भयो होइन र?
जम्पिङ भ्यालु
गर्न त पाइन्छ नि मजाले, क्लास पुरै भयो नि त।
हामी यो वाला छ नि हाम्रो सेकेन्ड अक्टेट छ नि हाम्रो यो 240 भनेको सेकेन्ड अक्टेटमा हो कि होइन?
किन पर्दैन त्यो भनेको डाइरेक्ट
हाम्रो जम्पिङ चाहिँ कुन चाहिँ अक्टेटमा हुने रहेछ?
एक एकले बढ्ने हुन्छ क्या।
जम्पिङ कुन चाहिँ अक्टेटमा हुन्छ हाम्रो? सेकेन्ड अक्टेटमा हुन्छ। 240 कति भयो हाम्रो? 16 भयो। कतिले जम्प गर्ने रहेछ? सेकेन्ड अक्टेटमा हाम्रो 16ले जम्प हुने रहेछ। यो हाम्रो जम्पिङ भ्यालु ब्लक साइज होइन, जम्पिङ भ्यालु ब्लक साइज यिनीहरूले के भन्छ हाम्रो 16मा सेकेन्ड अक्टेटमा 16ले जम्प हुन्छ। अब हामी के गर्छौँ? सबनेटिङ टेबल बनाउँछौँ।
127 लोकल लुपब्याक RF
subnetting राम्रो बुझ्नुपर्छ है, पछि राउटिङमा म पुरै सबनेटिङ इम्प्लिमेन्ट गराउँछु।
सबनेटिङ भिएलएसएमको कन्सेप्टहरू राम्रोसँग बुझ्नुपर्छ। अब हामीलाई राउटर अब कतिवटा होस्ट चाहिन्छ त्यो अनुसार हाम्रो रिक्वायरमेन्ट हुन्छ होइन। त्यो रिक्वायरमेन्ट अनुसार त अब सबनेटिङ नबुझिकन भिएलएसएम बुझिँदैन। अब फिक्स लेन्थ सबनेट मास्क नबुझिकन हामीले भेरिएबल लेन्थ सबनेट मास्क बुझिँदैन नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अब भिएलएसएम नबुझिकन चाहिँ यतिवटा होस्ट चाहियो भनेको छ, अनि त्यो त ठ्याक्क माइन्डमा आउनु पऱ्यो नि त होइन। यतिवटा होस्ट चाहिने साथीकै नम्बर अफ अब भ्यालिड होस्ट पर नेटवर्क योवाला यो जेरोको काम हाम्रो त्यहाँ हुन्छ क्या। अघि मैले जेरो जेरोवाला कन्सेप्ट उ गरेको थिएँ नि, त्यो काम चाहिँ हाम्रो त्यहाँ हुन्छ। फर्स्ट आइपी लास्ट आइपी भयो। अब हाम्रो जम्पिङ भ्यालु कति छ? 16 छ नि होइन। Block size jumping value magic number चाहिँ भने हाम्रो 16 छ नि होइन। हामीले कुन चाहिँ अक्टेटमा उ गरेका छौँ? सेकेन्ड अक्टेटमा हो नि त होइन। कुन चाहिँ अक्टेटमा हुन्छ हाम्रो? सेकेन्ड अक्टेटमा हाम्रो यो चेन्ज हुन्छ। अब के भइरहेछ? अब हाम्रो के हुन्छ भन्दाखेरि क्लास ए को कुरामा कसरी फ्लो हुन्छ त, हाम्रो आइपी एड्रेस कसरी हुँदै जान्छ? हामीसँग त 2 को पावर 20 - 2 एउटा यत्रो भ्यालिड होस् छ नि त होइन। अब यो स्ल्यास 12मा त होइन 10.0.0.0बाट सुरु हुँदै गर्दाखेरि 0.1 0.2 0.255 होइन, अनि 1.0 हुँदा हुँदै
255.25।
255.255 हाम्रो यो सक्यो नि त। अघि नै हामीले यति भयो।
अब फेरि अगाडि 0 थपिने भयो।
अनि हाम्रो यो 0 डट छ नि त होइन, अनि चाहिँ हाम्रो
0.0।
1.0.0.0 हुन्छ क्या। 10.1.0.0 पछाडि अब हाम्रो हुँदै जान्छ क्या 10.1.0.1 होइन, यहाँबाट 0.1 हुँदै जान्छ, 10.1.0.1 10.1.0.2 हुँदा हुँदै त्यही अनुसार हाम्रो अघि हामीले क्लास बीमा जुन चाहिँ अघि मैले गर्दाखेरि जुन चाहिँ कुराहरू इम्प्लिमेन्ट गरेको थिएँ नि, ठ्याक्कै यहाँ इम्प्लिमेन्ट हुन्छ, तर अलिकति बढी भ्यालुमा। अघि हामीले यो दुईवटा अक्टेटमा मात्रै यो गरेका थियौँ, अब थर्ड अक्टेटमा पनि हामीले त्यही कन्सेप्ट चाहिँ यहाँ युज गर्ने भयौँ। कुरा बुझ्या हो? यो कुरा मैले भनिराख्नुपर्छ। अघि नै मैले यो कुरा भने त 10.15.255 255 कसरी भयो त? 14.0.0 हुँदै 14.0.1 हुँदा हुँदै त्यही कुराहरू भ्यालिड होस् त। हामीसँग 2 को पावर 20 - 2 छ नि त होइन, त्यही त्यत्रो कुराहरू छ नि त हामीसँग होइन। अब यो कुरा त 15.255 डट यो लास्ट 255 - 1 गर्ने हो क्या, 254 यहाँ चेन्ज हुने हो क्या, फेरि 254 यतातिर चेन्ज कतै चेन्ज हुने होइन क्या। यो लास्टवाला 255 छ नि, त्योबाट एउटा आइपी घट्दाखेरि 255सम्म त हामीले पहिले गइसकेका छौँ, 255.254 253 अनि हुँदाहुँदै हामी 254 युज गर्छौँ क्या। अनि यहाँ यो कुराहरू बुझ्या हो। अब 0.0.1बाट स्टार्ट गर्छौँ क्या हामीले आइपी। अब 10.31.255.255 यो कुरा मैले भनिराख्नुपर्छ। यहाँ जे छ त्यहाँ पनि त्यस्तै कुरा उ भएको, 31.255.254 त्यही कुरा भएको हो। 10.16.0.1 त्यही भएको हो। यहाँ मात्रै हाम्रो चेन्ज भएको, लास्ट अक्टेटमा मात्रै हाम्रो फर्स्ट आइपी, यो फर्स्ट आइपी जुन चाहिँ छ नि होइन, हाम्रो लास्ट अक्टेटबाट ऊ हुन्छ क्या, 0.1 हुँदा हुँदै हामीले अघि त्यो 40सम्म गएको थियौँ, 256। अब के छ भन्दाखेरि हाम्रो यहाँ 16 छ नि होइन, यो यहाँ चाहिँ कसरी गर्ने त भन्दाखेरि 256बाट यो घटाइदिने क्या, जम्पिङ भ्यालु घटाइदिने क्या, ठ्याक्क सजिलो हुन्छ नि त याद गर्नलाई। यो जम्पिङ भ्यालु जुन चाहिँ छ नि हाम्रो 16, त्यो घटाइदिइसके पछाडि चाहिँ हाम्रो यो आउँछ क्या, 256बाट यो हाम्रो 256 त ऊ हुन्छ होइन र।
हजुर।
डिस्टर्ब जस्तो लाग्छ फेरि होइन।
किन के भएर?
जम्पिङ भ्यालु 16 भएपछि 40 त कुनै पनि कन्डिसनमा आउँदैन कि, कि त 240 होला कि त अर्कै भ्यालु होला कि।
कुन चाहिँ?
16को टेबलमा 40 कहिले आउँदैन क्या, ब्लक साइज 16 छ नि त,
240।
240।
त्यो 240 हुन सक्ला है।
ए यो लेख्दा
होइन, जम्पिङ भ्यालु 16 भएपछि 16को टेबलमा 40 कहिले आउँदै आउँदैन कि,
लेख्दा मिस्टेक हुन
240,
इम्पोसिबल हो क्या।
सक्छ।
त्यो लेख्दा मिस्टेक भएको, त्यो लेख्दा मिस्टेक भएको यो त
त्यही भएर सोधिहालेँ।
बोल्दा एउटा लेख्दा एउटा।
तिमीहरू चाहिँ के हेर्दैछौ सबैजना?
मैले सबैजनालाई भनिरहेको छु।
रवि
40
गल्ती गर्नुपर्छ कि गर्दैन?
म त गरिरहेको थिएँ अघि।
एकछिन हेर्छु मलाई
लेख्दा
होइन, त्यस्तो बोल्दा एउटा लेख्दा अर्को हुनसक्छ, त्यो हुन्छ के मिस्टेक हुन्छ मान्छेबाट।
यस्तो कुरा त सबैले याद गर्नुपर्छ नि त, उसले मात्रै याद गर्नुहुन्छ यस्तो कुरा त
त्यही पनि हामीले त यसो हेर्दाखेरि याद गरेको,
त्यो त यसो हेर्छु ल, यसो हेरेर टक्क 40 कहाँबाट आइकन एकछिन छक्क पऱ्यो क्या।
सबैजनालाई मैले भनिरहेको छु।
हेरिरहँदाखेरि याद नहुने हो कि क्या हो?
हामी त्यो 256 काटेर चाहिँ मुनि लेख्नु लागेर होला।
कि फिल्ममा पनि गुन्डाले कुट्दा कुट्दा गर्दा पनि तिमीहरूलाई मतलब हुँदैन होइन, चलिरहेछ भने जस्तो नि होइन।
10.255 हामीसँग यहाँ 2 को पावर 20 माइनस 2 वाला यतिवाला हो भ्यालिड होस्टहरू छ। सबैले यो कुराहरू बुझ्या हो? क्लासको नि केही गाह्रो रहेछ, प्र्याक्टिस गरेपछि सजिलो हुन्छ है त। एनी कन्फ्युजन? केही कन्फ्युज छ? छ भने भनौँ है। ल यति नै हो।